के 36 पृष्ठ के भाँडा किन यस्तो यो तीन क्याटेगोरी गर्ने कारण के हो? अब यस्तो अरू ठाउँ पनि चलन हुन्छ कि के हो थाहा भएन। अब यो जुन प्रिन्ट गर्नका लागि अब कति समयमा उसले सप्लाई गर्न सक्दछ भन्ने कुराको पनि पक्कै ध्यानमा राखिएको होला। यसको निम्ति अनेक प्रक्रियाका कुराहरू पनि हामीले सुन्यौँ। भेरिएसन आदि इत्यादि भनिन्छ। यो भेरिएसनको नाममा म्यानुपुलेसन ज्यादा हुने गर्दछ। त यो भेरिएसन अब यहाँ त थाहा छैन कतिको म्यानुपुलेसन हुन्छ, तर यो भेरिएसनको नाममा चाहिँ हामी देख्छौँ विभिन्न यो ठेक्कापट्टाहरूमा चाहिँ सबै मूल्य वृद्धि गर्ने कुराहरू हुन्छ। त अब थाहा छ भने, थाहा छ यति आवश्यक छ भने समयमा गर्दाखेरि मूल्य कम पर्छ। भेरिएसनमा जाने बित्तिकै यसको भाउ बढ्दै जान्छ। हामीलाई थाहा छ कि समयमा किनियो भने कम हुन्छ र समयमा गरिएन भने भाउ त्यो बढाउँछ नि, अर्कोचोटि उसले भाउ बढाउँछ। यो सबै चिजहरूको सन्दर्भमा कतिको तपाईँहरूको ध्यान गएको छ? र अर्को चाहिँ यस सम्बन्धमा कस्ता कस्ता विसङ्गतिहरू विकृतिहरू देखिए, बिचौलियाहरूका कुराहरू होलान्, म पुर्याइदिन्छु देखाइदिन्छु भन्दै उपलब्ध गराइदिन्छु भन्दै पैसा कमाउनेहरू, यो बिचौलियाहरूसँग अब कर्मचारीको र यो जनताको बिचको कनेक्सन गर्नेहरू के कतिहरू छन्? अब यसबारेमा पनि अब तपाईँहरूले भन्ने एउटा कुरा भयो, नेपाल सरकारको आफ्नो विभिन्न निकायले पनि जानकारी राख्ने अर्को कुरा भयो।